मेरो जम्मा यो 3 ठाउँमा गरेर मेरो 220 जति बोट छ।
220 छ है?
हजुर।
अनि कति जति फल्छ एउटा बोटबाट?
एउटा बोटमा राम्रो मलजल पुर्याउन सकियो भने 3.5 क्विन्टल चाहिँ सम्म फलेको अवस्था छ।
तपाईँको यहाँ बोटमा?
बोटमा।
सब
यो सङ्ख्या बढ्दैछ र मैले गत वर्ष 50 क्विन्टल बराबर 50 रुपियाँ किलोको दरले लगभग 2.5 लाखको सुन्तला मैले बिक्री वितरण गरेको अवस्था छ।
वार्षिक रूप। नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, म यति बेला बागलुङ जिल्लामा छु र धेरैजनाले थाहा भएको बागलुङ सिगाना को एकजना कृषक समाजसेवी, यहाँको एकजना दाईसँग छु। उहाँको सुन्तला फार्ममा छु। धेरै सुन्तलाहरू छन्, 220 भन्दा धेरै सुन्तला बोटमा आएको छु। सबैजनाले उहाँको भिडियो अन्तिमसम्म हेरिदिनु होला र उहाँले सुन्तलाको बारेमा र उहाँ यहाँ बगैँचाको बारेमा र के गर्दा कस्तो गर्दा सुन्तला हुन्छ, कहाँ लाउँदा सुन्तला हुन्छ भन्ने विषयमा सबै कुरा बताउनु भएको छ। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। म यहाँको समाजसेवी, यहाँको एक अब्बल कृषकसँग के कुराकानी गर्नेछु। अबको कुराकानी चाहिँ उहाँसँग नै हुनेछ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि हजुरको परिचय दिनुहोस् न।
मेरो रामबहादुर खड्का, बानापाट सिगाना पाखाभरी घर मेरो।
हजुर, हजुरको यो बगैँचा, सुन्तला बगैँचा हजुरको आफ्नै हो?
मेरो आफ्नै हो।
अनि सुन्तला बगैँचा बाहेक अरू के के छ तपाईँको?
सुन्तला बगैँचा बाहेक मेरो सुन्तला नर्सरी छ।
हजुर।
र वर्षको मैले 7-8 हजार नयाँ बिरुवाहरू उत्पादन गर्छु।
हजुर।
र त्यसको साथसाथै मैले यो अकबरे खुर्सानीको उत्पादनमा पनि मैले जोड दिएको छु र अहिले भयङ्कर राम्रो माग छ। मैले यो डिब्बामा हालेर स्वदेशदेखि विदेशसम्म यो खुर्सानी पुगिराखेको अवस्था छ।
भनेपछि यहाँको तपाईँ यहाँको बासिन्दा र एक कृषक पनि हुनुहुन्छ होइन?
हजुर।
यहीँ तपाईँको यहीँको बासिन्दा हो है?
हजुर, हजुर।
अनि जुन चाहिँ तपाईँको यहाँ ठुलो बगैँचा देखेँ है सुन्तलाको, र आज म तपाईँको गाउँसम्म है बागलुङ नगरपालिका 8 होइन?
हजुर।
8 सिगानामा आएको छु र यस बगैँचा देख्दा र तपाईँसँग भेट्दा आज खुसी लाग्यो र केही कुरा गरौँ तपाईँसँग र के कस्तो हो सुन्तलाको बोट, कसरी हामी उत्पादन गर्न सकिन्छ, के कस्तो छ, कसरी फाइदा हुन्छ सुन्तलाबाट र मासिक रूपमा वार्षिक रूपमा कसरी कमाइ हुन्छ र हाम्रो सिगानाबाट यो वार्डबाट कति कमाइ हुन्छ र कतिको फाइदा छ, के गर्दा फाइदा हुन्छ भन्ने बारेमा केही सोधपुछ गर्नेछु हजुरलाई। हजुरले बताइदिनु हुनेछ है।
हजुर।
यो सुन्तलाको बगैँचामा चाहिँ धेरै सुन्तलाको बोटहरू देखियो। हाल कतिवटा छ तपाईँको सुन्तलाको बोट?
मेरो जम्मा यो 3 ठाउँमा गरेर मेरो 220 जति बोट छ।
220 छ है?
हजुर।
अनि कति जति फल्छ एउटा बोटबाट?
एउटा बोटमा राम्रो मलजल पुर्याउन सकियो भने 3.5 क्विन्टल चाहिँ सम्म फलेको अवस्था छ।
तपाईँको यहाँ बोटमा?
बोटमा।
सबभन्दा पुरानो बोट कति वर्ष पहिलाको छ यहाँ?
मसँग मेरो बुवाले 2036 सालमा चाहिँ लगाएको चारवटा बोटहरू छ।
हजुर।
चारवटा बोटहरूमा एउटा बोट मरेको अवस्था छ र त्यो तिनवटा बोटहरू छ र त्यो तिनवटा बोटको दुईवटा बोटमा मैले अनुमान हिसाब गर्दाखेरि एकचोटिको अनुभव मलाई 3.5 क्विन्टल उत्पादन त्यो बोटले दिएको अवस्था छ।
3.5 क्विन्टल है?
3 क्विन्टल।
एक कुसमा। भनेपछि यहाँ 80वटा बोट छन्।
80वटा बोट छन्।
80वटा बोटमा तपाईँको वार्षिक रूपमा कति जति, कति क्विन्टलको हाराहारीमा?
अब 80 मेरो अब यो 220मै मैले एकै ठाउँमा टिपेर बेचबिखन गर्दाखेरि अब यो बढ्दो क्रम छ।
हजुर।
र अहिलेका यहाँका यति 3.5 क्विन्टल होइन, अहिलेका बोटहरूमा जुन यो अगाडि चाहिँ यहीँ छ, नजिकै छ, यो बोटमा 2 क्विन्टलसम्म फलेको अवस्था छ र मैले सबैलाई राम्रो खाद्य तत्त्व पुर्याउन नसकिरहेको अवस्था र साना बिरुवाहरू बढ्दै गरेको अवस्थाले यो सङ्ख्या बढ्दैछ र मैले गत वर्ष 50 क्विन्टल बराबर 50 रुपियाँ किलोको दरले लगभग 2.5 लाखको सुन्तला मैले बिक्री वितरण गरेको अवस्था छ।
हजुर। हजुर। वार्षिक रूपमा?
वार्षिक रूपमा।
अनि अहिले चाहिँ धेरै सुन्तलाहरू छन् होइन बोटमा?
हजुर।
पहिले छन्, यो सिजन भनेको सुन्तलाको सिजन पनि हो है। अहिलेको यो सालमा कति जति उत्पादन भएको छ तपाईँको अनुमानमा?
मेरो बगैँचामा अथवा समग्र सिगानामा?
होइन, तपाईँको बगैँचामा अहिले।
मेरो बगैँचामा अहिले पनि मसँग 40 क्विन्टलभन्दा माथि सुन्तला भएको अवस्थाको अनुमान मैले गरेको छु र अहिले पानी बढी पर्यो। पानी बढी परेको हुनाले उत्पादनमा सानो गेडाहरू दानाहरू सानो भएको अवस्था छ र कोभिड-19 ले गर्दा विभिन्न देशभरि हुने विभिन्न महोत्सवहरू नभइराखेको अवस्था र मान्छेहरू स्वच्छ तरिकाले खुलेआम बजारमा बाहिर निस्कने अवस्था पनि नरहेको हुँदा बिक्री वितरण गर्न केही गाह्रो भएको हुनाले यहाँ ठेकदारहरू आउन धेरै ऊहरू आउनुभएको छ, तर दानाहरू सानो भएको हिसाबले अलि उहाँहरू हिचकिचा जानुभएको छ। अवश्य पनि अब तपाईँको हाम्रो माघ महिनामा आउनुहुनेछ र बिक्री यो सुन्तलाले मार्केट पाउनेछ।
भनेपछि तपाईँले यो बुटाहरू किलो हिसाबले बेच्नुहुन्छ कि होलसेल ठेक्का दिनुहुन्छ?
अब हामी उनीहरू लाने ठेकदारहरूसँग कुराकानी हुँदा अब ठेक्का भन्नुहुन्छ भने ठेक्का पनि हामी दिन तयार हुन्छौँ र हामी किलोको हिसाबले भन्नुहुन्छ भने हामी किलोको हिसाबले पनि दिन तयार हुन्छौँ।
हजुर। भनेपछि अनि यो जुन चाहिँ बोट हुन्छ नि, बोटको ठेक्का दिनु पर्यो भने कति पर्छ, कति रुपियाँको दरले हुन्छ नि?
अब त्यो ठेक्का दिँदा के हुन्छ नि, जस्तो मैले पोहोर 2.5 लाखको चाहिँ 50 क्विन्टल 50 रुपियाँको दरले र टिपाई खर्च उहाँहरूले चाहिँ बेरेर मैले बेचेको अवस्था छ भने अहिले करिब 10 क्विन्टल जति कम हुँदा मेरो चाहिँ अब 40 क्विन्टल होला।
हजुर
40 क्विन्टल अब यो अहिले मङ्सिर पुस महिनासम्म हामी 50 मै दिन तयार हुन्छौँ।
हजुर,
त्यो हिसाबले अहिले गरेको 2 लाख भनेर भन्दाखेरि अब 2 लाख मैले 10,000 20,000 सम्म मैले भन्ने कुरो हुन्छ। अब उहाँले कति भन्नुहुन्छ त्यो बिचको दुईटाको सहमतिमा चाहिँ यो ठेक्काको चाहिँ कारोबार हुन्छ।
ठेक्काको कारोबार हुन्छ। तपाईँले खुद्रा रूपमा बेच्नुहुन्छ कि बेच्नुहुन्न यहाँ?
खुद्रा रूपमा मैले बेचिरहेको छु। थुप्रै इष्टमित्र ठाउँ ठाउँमा हुन्छ, कसैले नारायणघाट भएका साथीभाइहरूले ल चाहिँ त्यहाँको सिगाना सुन्तला पठाइनु पऱ्यो भन्नुहुन्छ, कसैले बाउलुङ भएका उसले पठाउनुहुन्छ। जिल्लाभरि नै एउटा चिज परिचित भएको नाताले सबैले आशा गर्नुहुन्छ र मैले यहाँबाट आफूले टिपेर दिँदाखेरि अब एउटा प्याकिङ चाहिँ कार्टन पनि आवश्यक भयो र टिपाई खर्च उसले गर्दा र राम्रो दानाहरू दिनुपर्ने हुँदा मैले फुटकरमा 60 रुपियाँ किलो बेचिरहेको अवस्था छ।
फुटकरमा 60, होलसेलमा 50 रुपियाँ किलोको हिसाबले।
60मा। हजुर
भने अहिलेसम्म यो महिना पुस महिना माघ लाग्यो है, लगभग माघमा पनि तपाईँले अहिलेसम्म कति बिक्री गरिसक्नुभयो?
हजुर। अहिलेसँग गएको छैन मसँग खासै त्यही 2 क्विन्टल जति गयो होला। अब त्यो 60 हजारले 2 क्विन्टल भनेको अब त्यही 12,000को कुरो हो।
हजुर
अब यहाँ थुप्रो बगैँचामा छ त अब त्यसलाई खासै बिक्री भएको भन्न सकिँदैन।
हजुर
अब आज 25 24 गयो, अब 5 दिन छ यो महिना जान।
हजुर,
अब माघ लाउँदा बित्तिकै तपाईँको अब 60मा सुन्तला 60मै होला, तर फुटकर पनि अब 55 चाहिँ पर्छ र टिप्ने खेताला उहाँ ठेकदारहरूले बेहोर्नुपर्ने हुन्छ।
अहिलेसम्म ठेकदार आउनु भएको छ कि आउनु भएको छैन तपाईँ?
होइन, ठेकदारहरू थुप्रो आउनुभएको छ, 4-5 जना आउनुभएको छ। अब हाम्रो विगतका यी सिगानाका सुन्तला महोत्सव पहिलो र दोस्रो चाहिँ हाम्रो सानो भाइहरूले चाहिँ गरे र त्यसलाई अलि व्यवस्थित तरिकाले सहकारीले गर्नुपर्छ भनेर 75 साल पुस र 76 साल पुसमा हामी तेस्रो र चौथो सुन्तला भव्य र सभ्य रूपमा बनाउन सफल भयौँ।
हजुर।
जस्तो तपाईँ जस्तो मिडियाका साथीहरू यो बगैँचामा आउनुभयो र गण्डकी प्रदेशका मुख्यमन्त्रीसम्मका चाहिँ यहाँ चाहिँ र कृषि मन्त्रीसम्मको यहाँ चाहिँ यो महोत्सवमा उपस्थित रह्यो। यसले गर्दा र राष्ट्रिय स्तरका पत्रिकाहरू कान्तिपुरसम्मका पत्रिकाहरूले बागलुङको सिगानामा सुन्तला हुन्छ भन्नेलाई अन्तर्राष्ट्रिय मिडियासम्म पुर्याउन सफल हुनुभयो। त्यसले गर्दाखेरि यहाँ ठेकदारको कमी छैन। अलि दानामा अलि सानो हुँदा हुँदा र अलि हरियो पनि भइराखेको हुँदा अलिकति हिचकिचाइरहेको अवस्था छ र माघ लागेपछि अवश्य पनि आउनुहुनेछ र हाम्रो सुन्तला माघको आखिरसम्म पनि हामी कृषकले यातायातको सुविधा नहुँदा बेचिराखेको अवस्था हामीलाई त्यो अनुभव छ। त्यो हुँदाखेरि माघ महिना बेच्दा पनि हामीलाई खासै असर पर्दैन।
भन्नाले अहिले चाहिँ जुन तपाईँको वर्षै पछि हुने सुन्तला महोत्सवहरू भइरहेको थियो है तपाईँको गाउँमा, अहिले चाहिँ कोरोना कारणले हुन सकेन होइन, त्यस कारणले गर्दा पनि तपाईँको सुन्तला बिक्री हुनेमा पनि अलि कमी भयो कि?
होइन, कमी भएन, त्यसले चाहिँ खासै असर गरेको छैन। हामीले एउटा किसिमको छवि बनाएका छौँ। यहाँ कन्ट्याक्टमा थुप्रो ठेकदारहरू पनि आइरहनु भएको छ, पोखरादेखि हाम्रो चितवनदेखि आइरहनु छ। त्यसले खासै असर गरेको छैन। समस्या हामीलाई अहिलेको पोहोर चाहिँ यति बेला त हुनार रूपमा पानी परिराखेको थियो र पुसको हामी 11 गते 10 गते हाम्रो चाहिँ त्यो चौथो सुन्तला महोत्सव सम्पन्न गरेबाट पानी परेको, अहिले चाहिँ असोजको 8 गतेसम्म निरन्तर रूपमा पानी परिरहेको अवस्थाले हाम्रो भएको खाद्य तत्त्वलाई पनि बढी जराले लिने भन्दा पनि धेरै बाहिर लगिसकेको हुँदा हाम्रो दानामा चाहिँ अलि सानो भयो। त्यो हिसाबले ठेकदारहरूले अलि मूल्य पाउनलाई अलिकति वेट गर्नुपर्छ, तपाईँ माघसम्म कुर्दिनुपर्छ भन्ने हिसाबले रहिराखेको अवस्था। महोत्सव नगरेर यसलाई खासै असर परेको छैन।
अहिले त पहेँलै छ है बुट्टाभरि, एउटा हरियो सुन्तला पनि देख्न सकिन्न। अहिले चाहिँ यो अवस्थामा सुन्तलाको स्वाद चाहिँ कस्तो छ? जुन चाहिँ पहिलाको पोहोर परारको अब छ नि, जुन अवस्थामा अहिले चाहिँ कस्तो छ, पानी आइराखेको कारण छ, मौसमको अलि गडबडीको कारणले गर्दा जुन दाना पनि सानो भयो भन्नुभयो, त्यसमा हुन्छ नि फलको स्वाद पनि कस्तो थियो अहिलेको?
हजुर, होइन, त्यसको फलको स्वादमा हाम्रो कमी आएको छैन। हाम्रो लुम्ले अनुसन्धान केन्द्र अनि कृषि ज्ञान केन्द्र पर्वत र सुन्तला जोन म्याग्दीले पनि गण्डकी प्रदेशका धौलागिरीका बागलुङ पर्वत र म्याग्दीका सुन्तलाहरूको त्यो गुलियो परीक्षण गर्दा पनि बागलुङ जिल्लाको सिगानाको सुन्तलामा गुलियोपन बढी छ भनेर यो उनीहरूले पनि नै प्रश्न पारेको अवस्था भएको हुनाले सिगानाको सुन्तलाभन्दा हाम्रो बागलुङ, चितवन, पोखरातिर मान्छेहरू अहिले हुरुक्कै भएको अवस्था छ र गुलियो दाना सानो भए पनि गुलियोपनमा खासै कमी आएको छैन।
भनेपछि यो तपाईँको बाहेक तपाईँको 280वटा बोट भन्नुभयो है, 220वटा बोट भन्नुभयो।
220वटा
अहिले चाहिँ फल्ने बोटहरू कतिवटा छन् टोटल?
फल्ने बोट अहिले मसँग करिब 140 छ। अब 140 छ, कसैमा अब 2 क्विन्टलसम्म पनि फलेको छ भने अब कसैमा चाहिँ 5-10 केजी फलेको छ र सानो बिरुवा छ, त्यो बढ्दो क्रम छ।
140वटा बोट छन्। बढ्दो क्रम छ, सानोदेखि ठुलो तक गरेर फल्नेमा 140 बोट।
ए
त्यसमा चाहिँ वार्षिक रूपमा 2 लाखदेखि 2,50,000को भित्रमा भित्राउनुहुन्छ।
50। हजुर,
यहाँको समाजसेवीदेखि लिएर कृषक पनि हुनुहुन्छ, त्यस कारणले गर्दा कति जति भित्रिन्छ हाम्रो यो सिगाना वार्डबाट वार्षिक रूपमा सुन्तला?
हाम्रो यो सिगाना बानापाटबाट वार्षिक रूपमा हाम्रो अब पहिलो दोस्रो सुन्तला यो 73-74बाट हामीलाई यसका रेकर्ड राख्न थाले गरियो। 70-80 लाखबाट हामी यो चौथो सुन्तला मौसममा आउँदा हामी यसबाट यो चाहिँ वार्डमा 1 करोडभन्दा माथिको चाहिँ रकमहरू यो वार्डमा भित्रिन्छ र यो क्रमशः बढ्दैछ र नगरपालिकाले पनि थोरै चाहिँ सुन्तला लगाउनेहरूलाई पनि त्यो उत्पादन हुने जग्गाको मुआउजा दिने, जस्तो गहुँ हुने ठाउँमा, कोदो हुने ठाउँमा त्यसको मुआउजा दिएर सुन्तला लगाउनुहोस् भनेर प्रोत्साहन गरिराखेको अवस्था।
हजुर,
र म्याग्दी सुन्तला जोन म्याग्दीले पनि चाहिँ तपाईँको 50% बिरुवाहरू अनुदान, विभिन्न औजारहरू, सिकेचर कैँची कृषि औजारहरू दिइरहेको अवस्थामा यहाँको सम्पूर्ण कृषकहरू सुन्तलामय हुँदैछ। साना बिरुवाहरू वार्षिक हामी यहाँ 3500-3500का नयाँ बिरुवाहरू थप्दै गइरहेका छौँ। अबको 7-8 वर्षमा हामी चाहिँ यहाँको सिगाना एउटा पैलपुर गाउँको रूपमा चिनाउन सफल हुनेछौँ र यो भूमिकामा यो श्री गणेश कृषि व्यवसाय सहकारी संस्थाले पनि ठुलो भूमिका खेल्दै आइरहेको अवस्था छ।
जुन चाहिँ यो सुन्तला सिगानाको सुन्तला भनेपछि धेरैजनाले चिन्नुहुन्छ, विभिन्न ठाउँबाट पनि यहाँ आउनुहुन्छ सुन्तला खानलाई, सुन्तला महोत्सव हेर्नलाई। तपाईँको यो सुन्तला छ नि, जुन चाहिँ अहिले यो माघ महिना कहिले तक यो राख्दाखेरि बिग्रिँदैन, कहिले तक हामीले यहाँ हुन्छ केही औजारहरू उत्पादनहरू हुन्छ नि, जुन मेसिनहरू छ कि छैन तपाईँको ठाउँमा अहिले जुन चाहिँ पछि तक राख्नको लागि?
हजुर, हाम्रो गत वर्ष हामी गण्डकी प्रदेश पोखराबाट माननीय इन्द्रलाल प्रदेश सभासद इन्द्रलालको ठुलै पहलमा हामी एउटा कोल्ड रुम बनाउन सफल भएका छौँ, जुन हाम्रो तपाईँ बजारबाट आउने तल चाहिँ को भवनबाट मुनतिर छ हाम्रो त्यो साइनबोर्ड पनि त्यहाँ हामी झुन्डाउन व्यवस्थित गर्न त्यसलाई सकिरहेका छौँ।
हजुर,
अहिले 1 वर्ष भयो र पोहोर पनि हामीले त्यहाँ राखेको हो र हामी चैतको 12 गतेसम्म हामी सुन्तला निकालिरहेको अवस्था थियो। थोरै यो देशमा लोड सेडिङ चाहिँ भइराख्ने अवस्था र 4 दिनमा चाहिँ लाइन जाने अवस्थाले हामीले वैकल्पिक ऊर्जाको जेनेरेटरको व्यवस्था गर्न सकेनौँ र हामीले वैशाख जेठसम्म राख्ने चाहिँ जुन सोच थियो त्यसलाई गर्न सकेनौँ र अहिले पनि हामीले त्यहाँ सुन्तला राखिराखेको अवस्था छ र लाइन गइराख्ने अवस्थाले अहिले नगरपालिकामा भर्खरै हामी जानकारी गराएर नगरपालिकाबाट वैकल्पिक ऊर्जाको रूपमा एउटा जेनेरेटर बराबर 6 लाख रुपियाँ बराबर विनियोजन भएको हामीलाई जानकारी भएको छ र हामी छिटै नै त्यो जेनेरेटर लिएर लाइन गएको उसमा वैकल्पिक ऊर्जाको व्यवस्था गरेर हामी चाहिँ वैशाखसम्म चाहिँ सुन्तला राख्ने सोचमा हामी 200 टन, 20 टन भनेको हाम्रो 200 क्विन्टल अट्छ त्यहाँ राख्ने सोचमा हामी यो सहकारी लागिरहेको अवस्था छ।
तपाईँको अहिले जुन कोल्ड रुम भन्नुभयो भने त्यसमा कति जति क्षमताको छ तपाईँको कोल्ड रुम?
हाम्रो 20 टन हो, 20 टन भनेको तपाईँको 200 क्विन्टल, 200 क्विन्टल
200, हजुर, 2 क्विन्टल छ। त्यतिमा तपाईँको सबै गाउँको वार्डमा कति छन् तपाईँको, कति कुरिया छ यो घर धुरी र कतिजनाले राख्नुहुन्छ सुन्तला, कतिजनाको घरमा छ सुन्तलाको बोट?
सुन्तला। अब सबैको सिगानामा अब यहाँ हेर्दाखेरि अब यो जहाँ हामी अहिले छौँ यो हाम्रो 1400को मिटर समुद्र सतहदेखि 1400 मिटरको चाहिँ हाइटमा छ।
हजुर
यो 800देखि 1400 मिटरको सम्म मात्र हो राम्रो सुन्तला हुने र त्यहाँ राख्ने क्रममा हामी सहकारीले त्यहाँ राखिराखेको अवस्था छ र गत वर्षको हाम्रो त्यो वैकल्पिक ऊर्जा नहुँदा अनि विभिन्न मेसिनहरू त्यहाँ थप गर्नु पर्दछ, ती कुराहरू हामीलाई प्राविधिक ज्ञान भएन, त्यसले गर्दा हामी सफल भएनौँ र अहिले सफल हुन्छौँ।
हजुर,
वैकल्पिक ऊर्जा पनि व्यवस्था गरेका छौँ र अर्को मेसिन पनि राखेका छौँ। र अहिले पनि हामी सहकारी त्यहाँ सबै कृषकहरूको सबैको यहाँ रहँदैन, तर हामी त्यहाँ राखेर वैशाखसम्म हामी सफल हुने चाहिँ वातावरण बनायौँ भने हामी अब चाहिँ 2 घर 4 घर अथवा म जस्तो ठुलो बगैँचा 50 क्विन्टल बेच्नेहरूले मैले 5 टनको एक्लै यसरी बनाउने सोचमा सहकारी लागिरहेको अवस्था छ।
हजुर।
र त्यसैमा हामी पूर्ण रूपमा सफल भयौँ यो वर्ष भने अर्को वर्ष कोल्ड रुमका स्टोर रुमहरू हामी वृद्धि गर्ने पक्षमा छौँ।
भनेपछि बेमौसममा पनि सुन्तला उत्पादन
हाम्रो अब वैशाखसम्म निकाल्न सकियो भने कृषकले राम्रो मूल्य पाउनेछन्।
मूल्य पाउने कति जति पर्छ जस्तो लागेको छ? जुन चाहिँ अहिले चाहिँ यो सिजनमा चाहिँ 50 रुपियाँ किलो होलसेल रूपमा बेचिराख्नु भएको छ, खुद्रा 60 रुपियाँ। तर बेमौसममा कति जति पर्छ त्यहाँ राखेर कोल्ड रुममा राख्दाखेरि हजुरको अनुमानमा?
बेमौसममा हामीले गत वर्षको अनुभव अब ऊर्जाले लाइनले धोका दिइराखे पनि हामीले चाहिँ चैतको त्यो लकडाउन हुने दिनसम्म हामी राखेका थियौँ र हाम्रो ए ग्रेडको सुन्तलालाई हामी 150 भन्दा माथिमा बिक्री गरेका थियौँ र त्यो माग भयङ्कर थियो र राम्रै भएको थियो।
हजुर।
र अर्को बिसी चाहिँ अलि तल्लो स्तरकालाई पनि 100 120 रुपियाँमा हामीले बिक्री वितरण गरेको अनुभव छ र मूल्य कृषकले राम्रै पाउनुहुन्छ र सहकारीलाई पनि अब राम्रै फाइदा हुन्छ।
तपाईँको गाउँमा तपाईँ जस्तै अरू कतिजनाको बोट तपाईँभन्दा धेरै भएको मान्छेको बोट छ यहाँ?
मभन्दा धेरै चाहिँ भएको बोट एकजना यहाँ अनन्त खड्का, हाम्रो उहाँको बुवा स्वर्गीय टिकाबहादुर खड्काले नै यो श्री गणेश व्यवसाय कृषि सहकारी संस्था लिमिटेड सिगानाको गठन 2062 सालमा गर्नुभएको, उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ।
हजुर
उहाँकै छोरा जेठा अनन्त खड्का हुनुहुन्छ। उहाँले लगभग 4.5 लाख 5 लाखको बेच्नुहुन्छ वर्षको, जुन यहाँ नजिकै पर्छ।
हजुर।
र म जस्तै यस्तो 2.5 लाख 3 लाखका चाहिँ बेच्ने कृषकहरू हामी 11-12 जना छौँ।
ए भनेपछि वार्षिक रूपमा 1 करोडभन्दा बढी सिगाना वार्डबाट कति कुरिया घरधुरी कति घरबाट यति सुन्तला निस्किन्छ त?
लगभग हाम्रो अब 300 घरको धुरीबाट 300 350 होला, हाम्रो सहकारीमा 300 चाहिँ सेयर सदस्यहरू हुनुहुन्छ र अरू केही समेटिन बाँकी छ।
हजुर हजुर।
त्यो गर्दा लगभग 400 चाहिँ कृषकहरूको बिचमा यो सुन्तला ओहोर होला। र अब कसैको 50 क्विन्टल छ, कसैको 2 क्विन्टल छ, अनि त्यो किसिमले र कसैले अब लगाउनु पर्दो रहेछ, यो नगदे बाली रहेछ र त्यति दुःख पनि नहुने हुने भन्ने हिसाबले सबै मान्छेहरू अब आफ्नो बारी खेतबारीमा लगाउने अभियानमा हुनुहुन्छ र बुटा काटेर फराकिलो बनाएर र वारो बनाएर सुन्तला लगाउनु पर्छ भन्ने अभियानमा लागिरहेको अवस्था छ।
यो सुन्तलाको बोट छ नि, तपाईँको समुद्री सतहदेखि यो सिगाना कति क्षेत्रफल कति मिटर हाइटमा छ?
यो 7.5 देखि यहाँ 1600 मिटरको चाहिँ माथि उच्च चाहिँ जहाँ अहिले तपाईँ जहाँ जानुहुन्छ हाम्रो होमस्टे छ, त्यहाँ 1600 चाहिँ 1600-1700 छ मिटर छ।
हजुर हजुर
त्यो 1700 मिटरको त्यहाँ आसपासमा अहिले चाहिँ चियाको बगानहरू सुरु भएको अवस्था छ र भोलिका दिनमा सिगानामा चिया पनि कफी चियापत्ती पनि हुँदो रहेछ भन्ने हिसाबले हाम्रो वार्ड अध्यक्षहरू अब लगायत सम्पूर्ण टिमहरू यहाँ लागिरहेको र सहकारीहरू लागेर त्यो छ।
हजुर।
समुद्र सतहदेखि यो 750 मिटरदेखि 1400 14.5 1500को मिटरसम्म राम्रो हुने सुन्तलाको देखिएको छ र त्यहाँभन्दा माथि पनि हुँदैन र 750 भन्दा तल पनि हुँदैन।
भनेपछि अनुमानमा 1400 मिटरभन्दा माथि पनि हुँदैन सुन्तला?
हुँदैन हुँदैन
हुँदैन है? लेखमा त हुँदैन है सुन्तला?
हुँदैन।
हुँदैन। भनेपछि सुन्तला जुनमा कतिको मेहनत छ, तपाईँहरूले कतिको मेहनत गर्नुपर्छ? यो सुन्तला एउटा नगदे बाली हो, वार्षिक रूपमा पनि कमाइ राम्रो हुन्छ होइन? तपाईँले भनेअनुसार 4 लाख 4.5 लाख रुपियाँ कमाइ हुन्छ, जुन चाहिँ अलि धेरै बोट हुनेको भन्नुभयो होइन?
हजुर,
भनेपछि यसमा कतिको मेहनत गर्नुपर्छ, कुन सिजनमा मल हाल्नुपर्छ, कुन सिजनमा पानी?
मेहनत गर्नुपर्छ। अब सजिलो पेसा भनेर अब यसलाई उ गरेर पनि भएन।
हजुर
तपाईँको यो बेला सुन्तला टिपिसकियो भने अब अहिले चाहिँ 110 दिन जति भयो पानी नआएको र जमिन सुक्खा छ र मैले धेरै कृषकहरूलाई भन्छु तपाईँले पानी लगाइदिनुहोस्, किनभने चाहिँ सुन्तला पनि पाक्छ र भोलि मल हाल्नलाई पनि जमिन चिसो हुन्छ भनेर र म आफै पनि लगाइराखेको छु।
हजुर
यो बेलामा पानी हालेर चाहिँ जमिनलाई चाहिँ नरम बनाउने र सुन्तला बिक्री भएपछि हामी यो सुन्तला टिपिसकेपछि जस्तो यो सुत्केरी महिलालाई जसरी हामीले स्याहार गर्छौँ त्यस्तै यो बच्चा के अरे यो बोट पनि झनिएको अवस्था हुन्छ र त्यसलाई राम्रो चाहिँ खाद्य तत्त्व मलहरू सबै चाहिँ सूक्ष्म तत्त्वहरू मिलाएर हामी दिनुपर्छ र पानीले चाहिँ भनेको सिँचाइ गरेपछि अब हाम्रो यो माघमा गरिने कर्म यो भयो र अब पछि फेरि जेठमा पनि फेरि झारहरू आएको छ हुन्छ, त्यसलाई गोडमेल गरेर फेरि पनि खाद्य तत्त्व चाहिँ हामीले जमिनमा हामीले अब यो प्राङ्गारिक मलहरू दिनुपर्छ।
हजुर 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 हजुर
र वास्तवमा हामीले तालिम गर्दा थुप्रै तालिमहरू गरियो। यसलाई पनि सालको 3 चोटि चाहिँ मल, एकचोटि पुस माघ, एकचोटि जेठमा र एकचोटि भदौको आखिरमा दिइयो भने अब हामीलाई तालिममा अब जापानतिर सुन्तला फल्छ, यहाँ सुन्तली फल्छ, कारण के हो भन्दा हाम्रो खाद्य तत्त्वकै कमी हो। र यो ज्ञान हामी अब केही अगुवा कृषकहरूलाई मात्र होला, अरू तल्लो वर्गका धेरै कृषकहरूलाई यो ज्ञान नभएको अवस्था छ।
भनेपछि यसलाई कुन सिजनमा तपाईँले त्यो मल हाल्नुहुन्छ त?
अब मैले यो चाहिँ टिपाइ भइसक्यो भने अब मैले अहिले जमिनमा पानी लगाएर सुन्तला भए पनि पानी लगाएर यो चिस्यानलाई कायम गरिराखेको अवस्था छ।
हजुर।
यो सुन्तला टिपाइ भयो भने अब यसको यो टिपिसकेको एक हप्ताभित्रमा मैले यसलाई मलजल गर्छु। अनि त्यसपछि निलो हाँगाहरू कटिङ सटिङ गर्ने, सुकेभरिका हाँगाहरू चाहिँ काटिदिने, अनि त्यसपछि निलो तुथो चुनाहरू मिसाएर चाहिँ बोरोपेस्ट गर्ने, अनि त्यही निलो तुथो चुनोको स्प्रे बनाएर माथि चाहिँ स्प्रे गर्ने काम हुन्छ।
हजुर। अनि यो सुन्तला तपाईँको एउटा नगदे बालीको रूपमा हुन्छ, कमाइ पनि राम्रो छ। त्यहाँ बाहेक हजुरले अरू के के पेसा गर्नुहुन्छ?
त्यो बाहेक मेरो अहिले चाहिँ 2 वर्षदेखि भयो मेरो एउटा सुन्तला नर्सरी छ र 2 वर्षदेखि नै भयो मैले एउटा अकबरे खुर्सानी यस्तै चाहिँ युट्युबबाट चाहिँ सर्च गरेर हेर्दा यताउता गर्दा यसको नगदे बाली अब प्रति किलो 300 रुपियाँ किलो बिक्री पनि हुने र सुन्तलाको जरामा त्यसलाई चाहिँ मल हाल्दा सुन्तलालाई पनि सपोर्ट हुने र त्यो बाँकी जमिन ग्याप बिचको ग्यापको जमिनमा पनि राम्रो उत्पादन हुने हिसाबले म एउटा अकबरे खुर्सानी र सुन्तला नर्सरीतिर पनि म अग्रसर भइराखेको अवस्था छ।
हजुर। सुन्तला अकबरे खुर्सानी कति बोट छ, कति कति बेच्नुहुन्छ वार्षिक रूपमा?
अहिले मैले यो विज्ञापनको रूपमा भयो, गत वर्ष मैले थुप्रो लगाएँ, बिक्री भएन, सुकाएर राख्ने क्रम भयो।
हजुर।
र यो गत वर्षको कोरोनाले गर्दा र गाउँघरका अर्ग्यानिक चिजहरू अदुवा, बेसार, लसुन, खुर्सानीहरू यिनी चिजहरू हामीले उत्पादन गर्नुपर्ने रहेछ भन्ने किसिमले र नेपालीहरूलाई अरू विदेशीहरूलाई जसरी कोभिड लाग्यो त्यसरी नेपालीहरूलाई नलाउनमा यहाँका अर्ग्यानिक चिजहरू लसुन, बेसार, अदुवा र खुर्सानीले हो भन्ने हिसाबले मसँग अब 100 जति बोट थियो अहिले अगबरेको र गत वर्षको पनि मैले डिब्बामा हालेर चाहिँ तपाईँको राखिराखेको अवस्था थियो।
हजुर। हजुर।
पर डिब्बा मैले 300 रुपियाँको दरले बिक्री वितरण गरिरहेको थिएँ। गत वर्षको बाउन मौसममा पनि मैले 20 डिब्बा त्यहाँ लगेर मैले विज्ञापनको लागि सहकारीको लोगो राखेर गरेको थिएँ। र अहिले माग त भएर अहिले युरोपको पोर्चुगलदेखि युकेसम्म त्यो खुर्सानीहरू राम्रो रहेछ भनेर धेरै साथीभाइहरूले माग गरेर लगाइराखेको अवस्था छ। र यो वर्ष म इलामको एकजना भाइसँग चिनजान भएर मैले ओरिजिनल अकबरे खुर्सानीको बिउ लिएर समग्र आफूले पनि लगाउने र समग्र सिगानाका कृषकहरूलाई कमसेकम सबै घरले 20-20वटा बिरुवा लगाउनुपर्छ भनेर मैले प्रोत्साहन गर्ने र हौसला गर्ने कार्यक्रमलाई अगाडि बढाएको अवस्था छ।
भनेपछि नर्सरीको काम पनि गर्नुहुन्छ? कति छ नर्सरी, कति छन् यो अकबरे खुर्सानीको बिरुवाहरू?
खुर्सानी अब यो जमाउने, यो माघमा जमाउने अगस्तमा छ। म अब कति चाहिँ बिरुवा जमाउने, अब समग्र सिगानालाई पुऱ्याउने हिसाबले अब 4-5 कति जमाउने भनेको त्यो मैले एउटा लागत इस्टिमेट गर्दैछु।
हजुर।
र मसँग अहिले सुन्तलाको नर्सरीको सवालमा मसँग अहिले करिब 10,000 बिरुवाहरू छ र यो आउँदो अब असारमा करिब चाहिँ 7,000 बिरुवा लगाउने हुन्छ कि जुन अहिले पछि हेरौँला, त्यो अभियानमा म जुटिराखेको छु।
हजुर। अब भने चाहिँ हामी अन्तिम अन्तिममा छौँ है त। अन्तिममा चाहिँ देश विदेशबाट आउने युवाहरू, जुन चाहिँ खाडी मुलुकमा बस्ने युवाहरूलाई यसरी सुन्तला लगाउँदा यति फाइदा, नेपालमै के गर्न सकिन्छ भन्ने हुन्छ लाग्छ नि, त्यसलाई के भन्नुहुन्छ, कस्तो प्रेरणा दिनुहुन्छ? यो नगदे बालीको रूपमा कति वर्षमा यो सुन्तला फल्छ, कति वर्षमा मेहनत गरे कति वर्षमा हामीले जुन चाहिँ रकम सङ्कलन गर्न सकिन्छ, केही बताइदिनुहोस् न।
म वास्तवमा बाहिरबाट आउने उसलाई युवा साथीहरूलाई र नयाँ चाहना गर्ने भाइहरूलाई मैले पनि 2064 सालमा मलेसियामा बस्दा 12 घन्टाको ड्युटी गर्दा यति दुःख नेपालमै गर्ने हो भने सुनै फल्थ्यो भन्ने कुराको अनुमान मलाई पनि त्यो भएको थियो। र बाहिरबाट आउने भाइहरूलाई म के भन्न चाहन्छु भने बचत गर्नुपर्छ। आफ्नो जन्मथलो गाउँमा थुप्रै जग्गाहरू बाँझा रहने, सहरमा एउटा कोठा भाडामा लिएर बसेर त्यो साँघुरो उसमा ऊ हुँदैन। राम्रो कृषक काम गर्ने हो भने सुन्तलाका बिरुवाहरू ताजा चाहिँ भनेको चाहिँ खुर्सानीका बिरुवाहरू जुन राम्रो मार्केट छ, राम्रो बाख्रो पालनहरू, पशुपालनहरू राम्रो मार्केट छ र यसमा लाग्न म सम्पूर्ण बिरुवा र भविष्य पनि राम्रो छ भन्ने हिसाबले र म उहाँहरूलाई यसप्रति लाग्न आग्रह गर्छु। हुन त अब उहाँको परिवारमा पनि त तालमेल हुँदो रहेछ। अब श्रीमान बाहिर जाँदा बित्तिकै अब श्रीमती जुन सर झर्ने चाहिँ चलन हुन्छ, यसले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। यसको उसमा कमसेकम राज्यले पनि ती बाहिर गएर आएका युवाहरूलाई ठुलो हौसला दिनुपर्छ र किस हली होइन, तपाईँको एउटा चाहिँ उसमा मन्त्री आउनुभएको थियो यहाँ, हली होइन ड्राइभर भनेर आउनुहुन्छ। यो कृषि पेसा भकारा फाल्ने पेसालाई अलिकति नामले अर्कै सम्बोधन गरेपछि पक्कै पनि ती नयाँ युवाहरू यसप्रति आकर्षित हुन्थे कि भन्ने कुरा मलाई लाग्दछ।
तपाईँ यो पेसामा खुसी हुनुहुन्छ नि?
म खुसी छु। सम्पूर्ण साथीभाइहरूसँग इष्टमित्र ठुलो हो, समाजसेवा ठुलो हो। कति साथीहरू सम्झाउनुहुन्छ, धेरै सम्पर्क हुन्छ। लगभग बागलुङ नगरपालिकामा, बागलुङ जिल्लामा अब मलाई चिन्दछन्। म समाजसेवा लगायत यहाँ कृषकहरू आफूले जानेको ज्ञानहरू सबैलाई बाँड्न, कसैले खुर्सानी पठाइनुहोस् साथी भन्छन्, कसैले सुन्तला पठाइनुहोस् भना भन्छन्। भो पैसा मलाई चाहिँदैन, तपाईँहरूले मैले 200-400 लिएर गयो पैसा नदिए त तपाईँको हामी लाँदै लाँदैनौँ भना भन्छन्। सबैसँग चिनजान हुन पाएको छु। म आफ्नो पेसामा गौरव छु।
धेरैजनाले चिन्नुहुन्छ होइन? एकदम खुसी हुनुहुन्छ।
हजुर, धेरै धेरै खुसी छु म।
खुसी लाग्यो, सबै कुरा बताइदिनु भयो। तपाईँ यहाँको एक कृषक हुनुहुन्छ, समाजसेवा हुनुहुन्छ, त्यस्तै गरी सहकारीको एउटा अध्यक्ष पनि हुनुहुन्छ र युवाहरूलाई एउटा प्रशोधन गर्दै नेपालमै केही गर्नुपर्छ, यहीँ केही गरे हुन्छ भन्ने हिसाबले अगाडि जाग्नु भएको छ। तपाईँले कृषिदेखि लगायत धेरै कामहरूमा, समाजसेवामा पनि धेरै अब्बल हुनुहुन्छ। खुसी लाग्यो, फेरि पनि आउँदै गरौँला। एकदम रमाइलो लाग्यो सुन्तलाको बगैँचा देख्दा। सिगाना भनेपछि सबैले चिन्ने ठाउँ, त्यही माथि सुन्तलाको बगैँचा, घरै पछि पहेँले सुन्तला देख्दा एकदम खुसी लाग्यो। हजुरलाई भेट्दा पनि हुन्छ, फेरि अर्को भिडियो ल्याउला। अन्तिममा के भन्नुहुन्छ तपाईँको यो भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई?
धन्यवाद। एउटा मिडियामा लाने हिसाबले जुन नयाँ पिँढीको चाहिँ नेतृत्व गर्दै यस पेसमा लाग्नुभएको छ, मलाई पनि धेरै धेरै खुसी लाग्यो। हजुरहरूले मेरो अनुभवलाई सबैसँग सेयरिङ गर्दा र हजुरले पनि यो पेसा राम्रो छ भनेर केही गर्नु महत्त्व दिनुभयो भने हजुरका लेभलका नयाँ जेनेरेसनका भाइ बहिनीहरू यो पेसातिर लाग्लान्। यो पेसालाई मिडियामा लगेर जुन उत्साह र ऊर्जा दिनुभयो, आउनेका पिँढीहरू अझ चाहिँ यसमा संस्थामा लाग्नेछन् भन्दै म धन्यवाद दिन चाहन्छु हजुरलाई।
हस् त, धन्यवाद।